नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी, फ्लोर सिटको एनालाइसिस र हाम्रो राय सहित तपाईहरुमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। मार्केटको अपडेट सुरुवात गरौँ समरीबाट। आज पनि बजारमा जे होस् राम्रै बढोत्तरी भयो। 29.82 अङ्कले बजार बढेको छ। बिहानको भिडियोमा मैले प्रसङ्ग जोडेको थिएँ। अब राजनीतिक तत्कालको लागि आन्दोलनको प्रसङ्ग पनि अलिकति कमजोर भइसकेको र बजारमा प्राविधिक हिसाबले राम्रो सेटअप बनेको कारणले नडराउनु पर्ने अवस्था छ भन्ने कुरा गरेका थियौँ भने अब के हुनसक्छ त आगामी दिनमा? यता बजारले चाहिँ अलिकति बोलिन्जर ब्यान्डको मिड ब्यान्डतर्फ रेसिस्टेन्सको सामना गर्ने बेला भइसकेको छ। सायद आज रिजेक्सन पनि भयो। आज मार्केट आवरमा अलिकति मैले खासै हेर्न चाहिँ भ्याइनँ र पनि म आज यहीँबाट डाइरेक्ट तपाईँहरूलाई जे छ तपाईँहरूमा आज अपडेट गराउने कोसिस गर्छु। एमएसिडीमा बाई सिग्नल अब धेरै नै टाइम लाग्छ, एमएसिडीको त अलिक ढिला नै हुन्छ। बोलिन्जरको मिड ब्यान्डतर्फ चाहिँ के छ त्यो हेरौँ पहिला। ओके, बोलिन्जरको मिड ब्यान्डको रेसिस्टेन्स एरियालाई भने बजारले आज अलिकति रिजेक्सन पनि गरेको जस्तो देखिएको छ है। त्यो लेभलबाट चाहिँ बजार अलिकति टच नगरिकन तल फर्केको रहेछ। भोल्युम चाहिँ राम्रो छ बजारको बढोत्तरीमा। अब भोलि बोलिन्जरको मिड ब्यान्डलाई कस्तो खालको रियाक्सन दिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण भएको रहेछ। एनिवे, आजको दिनमा बजारमा 29.82 अङ्कको बढोत्तरी छ। 1.11% हुन जान्छ। 222वटा कम्पनीको बजारमा मूल्य बढेको छ भने 22वटा कम्पनीको मूल्य आज घटेको छ। गेनर्समा आज जोशीमा सर्किट लागेको छ। दोर्दीमा आज 6% भन्दा बढीको बढोत्तरी छ। केएसवाई म्युचुअल फन्डमा 6% भन्दा बढीको बढोत्तरी देखियो भने गुराँस लघुवित्त पनि 5%ले बढेको छ। टिपिसी 5%ले बढेको छ। त्यसै गरी एसपिसी 5%ले बढेको छ। केकेएससी 5%, एनआरएम 5%, इएनएल 4% र सिन्धु पनि 4%ले बढेको देखिन्छ। एसएफसिएलमा 4%को बढोत्तरी छ। टिबिसिएल 4, सिक्लेस 4%, एनआरएन 4, युएनएचपिएल 3%, हुर्जा, एमइएचएल, एनआरआइसी र मकर लगायतका कम्पनीहरूमा आज राम्रै बढोत्तरी देखिन्छ। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज लुजर्समा सर्वाधिक घट्ने कम्पनी एउटा जसको चाहिँ प्रभु स्मार्ट फन्ड हो, 5.79%ले घटाएको छ। एसपिएचएल 3%ले घट्यो। त्यस्तो पर्सेन्टेजको आधारमा बिएनएल 2% भन्दा बढीले घटेको छ। अरू त्यस्तो ठुलो पर्सेन्टेजले घटेका छैनन्। टर्नओभरको आधारमा एक नम्बरमा एचआरएल बढी टर्नओभर हुने कम्पनीमा भएको छ। एनआरआइसी दोस्रो, एनआरएन, सिएचडिसी र जिएमएलआईको बढी टर्नओभर देखिएको छ। अन्यमा युएमएचएल, त्यसै गरी सिएचएल, एनबिसी, जिएचएल र एसपिपिएलको पनि आज बढी टर्नओभर देखिएको छ भने भोल्युमको आधारमा एचआरएल, जिएचएल र निफ्राको भोल्युम चाहिँ बढी आएको छ है। यिनीहरूको मूल्य बढ्दैछ र भोल्युम बढी आउँदैछ भने बाईको लागि हेर्न सक्छौँ एनआरआइसी, एचआइडिसिएल, पियुएमएचएल र सिएचएल पनि आज बढी भोल्युम आउने कम्पनीमा परेका देखिन्छन्। टप 10 भोल्युम आउने कम्पनीहरू हुन्। ट्रान्जेक्सनको आधारमा पनि आज एचआरएल, एनआरआइसी, निफ्रा, एनआरएन र जिएमएलआई नै अगाडि देखेका छन्। भोल्युम आज 7 अर्ब 56 करोडभन्दा बढीको भोल्युम आएको छ। 76,354वटा कम्पनीको टोटल ट्रान्जेक्सन भयो भने 323वटा स्क्रिप्टहरूको बजारमा आज कारोबार भएको छ। इन्डेक्समा आज सबै इन्डेक्समा चाहिँ बढोत्तरी नै छ। सब इन्डेक्समा आज म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स बाहेक सबैमा बढोत्तरी देखियो। अब हामीले आज सर्वाधिक बढ्ने सेक्टरबाट विश्लेषणलाई सुरुवात गर्छौँ। हामीले मुख्य आधार भनेको चाहिँ बोलिन्जर ब्यान्डलाई मान्छौँ अनि त्यसपछि चाहिँ हामीले आरएसआई चाहिँ अब हेर्नु परेन। आज बोलिन्जर ब्यान्डलाई चाहिँ बढी आधार बनाऊँ र कुनैमा यदि एमएसिडीमा बाई सिग्नल आएको छ कि छैन हेरौँ। प्राय आएको जस्तो चाहिँ मलाई लागेको छैन, तर हिस्टोग्रामहरू हामी कम्पेयर गरेर हेर्छौँ। सबैभन्दा बढी बढेको आज इन्भेस्टमेन्ट सेक्टर हो र यसमा राम्रै विथ भोल्युमको इन्क्रिज छ। इएनएल 4%ले बढेर सर्वाधिक बढ्ने कम्पनीको नाममा सामेल भएको छ र यसमा चाहिँ तपाईँको बोलिन्जरको मिड ब्यान्डलाई आज टच गरेको छ, 4%ले बढेको छ। फेरि पनि भोलिको दिन यति मात्रै सस्टेन गर्छ भने यसले लगभग लगभग 1300को टार्गेट हिट गर्नेछ है एनएलले। दोस्रोमा एनआरएन छ। बोलिन्जरको मिड ब्यान्डलाई ब्रेकआउट दिएर माथितिर गइसकेको छ, बाई सिग्नल जेनेरेट हुन खोजेको देखिन्छ। एमएसिडीमा पनि बाई सिग्नल आउन खोजेको छ र हिस्टोग्राम पोजिटिभ एरियामा बन्न आँटेको देखिन्छ। निफ्रा पनि पोजिटिभ छ, यसमा पनि बाई सिग्नल आउन आउन खोजेको छ, आइसकेको अवस्था छैन। सिएचडिसीमा पनि सेम धेरै जसो चाहिँ यो इन्भेस्टमेन्ट सेक्टरका कम्पनीहरूले बोलिन्जरको मिड ब्यान्डलाई तोडेर माथितिर लागिसकेको देखियो है त। इन्भेस्टमेन्ट सेक्टर पोजिटिभ नै छ एज अ होल इन्डेक्सले भने भोलिको दिनमा यदि यो लेभललाई सस्टेन गर्छ भने एउटा स्विङ चाहिँ यो सेक्टरमा आउँदैछ भनेर बुझ्नु पऱ्यो। एक हिसाबले आइ पनि सक्यो, लोवर ब्यान्डबाट मिडल ब्यान्डसम्म त आइसकेको छ। यो लेभललाई तोड्छ भने चाहिँ हामीले लगभग 116 को लेभलसम्म जान्छ भनेर चाहिँ आकलन गर्न सक्छौँ है। रेसिस्टेन्सको बोलिन्जरको मिड ब्यान्ड रेसिस्टेन्स एरियामा आइपुगेको छ। भोलिको दिन महत्त्वपूर्ण हुनेछ है। रिजेक्सन भएर आउँछ भने रिटेस्टको लागि अथवा माइनर करेक्सन हुन पनि सक्छ यहाँले यो लेभलबाट। भोलि त बजार बन्द छ क्यारे, पर्सिको दिन भनौँ। त्यसै गरी अदर्समा आज सर्वाधिक बढ्नेमा एनआरएम छ। मैले बाई गर्न मिल्छ भनेको थिएँ पछिल्लो समयमा होइन, निकै राम्रो करेक्सन भएको थियो। बोलिन्जरको मिड ब्यान्डमा गइसकेपछि रिजेक्सन भएको छ। पछिल्लो करेक्सन 448 लगभग 450सम्म झरेर 2-3 दिनमा 50 पोइन्टले बढिसकेको छ है। यसमा पनि तपाईँको यसमा चाहिँ अब मिडल ब्यान्डलाई टेस्ट गरिरहेछ, हेर्नु होला त्यहाँनिर ब्रेक हुन्छ कि नै। एनआरआइसी भने घट्न मानेन, फेरि पनि माथि माथिबाटै माथितिर लागिरहेछ। एचआरएल पनि आज राम्रै मुभ देखियो। बोलिन्जरको मिड ब्यान्डभन्दा माथि सस्टेन छ, भोल्युम बढिरहेछ, हिस्टोग्राम नेगेटिभ एरियामा डिम भइरहेको अवस्था छ भने एमएसडीमा बाई सिग्नल जेनेरेट हुन खोजेको जस्तो देखिन्छ। ओके छ, त्यस्तो चिन्ताजनक स्थिति आजको मितिसम्म चाहिँ छैन है। नभएको कुरा चाहिँ जस पोजिटिभ छ, खासै नराम्रो देखिएन अधिकांश स्टकहरू, अझै पनि बाई गर्न मिल्छ र नजिकको सपोर्टलाई चाहिँ अब बाई गरिरहँदा स्टप लस चाहिँ राख्न बिर्सनु भएन है। फाइनान्सको कुरा गर्दा मैले अस्तिको भिडियोमा के भनेको थिएँ भने माइक्रो फाइनान्स बढ्यो, फेरि आजको दिनको लागि मैले तोकेर चाहिँ फाइनान्स बढ्न सक्छ भन्ने कुरा चाहिँ गरेको थिएँ, तर जसरी आकलन गरिरहेको थियो त्यो हिसाबले चाहिँ बढेन, तर पोजिटिभ चाहिँ राम्रै भएको छ। एसएफसिएल आज सर्वाधिक बढेको छ 4%ले, त्यसपछि एसआइएफसी 541मा आइपुगेको छ, एनएफएस पनि सामान्य अङ्कले बढेको छ, सिएफसिएल जस फाइनान्स पनि त्यस्तो नराम्रो अवस्थामा देखिनँ मैले, राम्रै छ, सेटअप राम्रै बनाइरहेछ। फाइनान्समा पनि तपाईँ त्यस्तो खासै डराउनु पर्ने अवस्था छैन, बढ्ने नै सम्भावना अथवा बाई सिग्नल आइसकेको छैन, आइसक्दा अलिकति माथि नै पुगे पनि सक्छ। फाइनान्समा पनि हामी जोखिम लिन सक्छौँ र स्टप लस चाहिँ राख्नुपर्छ। हाइड्रो पनि पोजिटिभ छ, निकै राम्रो तरिकाले बढिरहेछ, भोल्युमसहित इन्क्रिज भएको छ। आज केही एउटा हाइड्रोमा त सर्किट पनि लाग्यो होइन जोशीमा मजाले, र बाई सिग्नल जेनेरेट हुन खोजेको छ, राम्रै करेक्सन भएको थियो। 1-2 दिनमै त्यो लेभल पुग्छ कि जस्तो तरिकाले पो बढ्यो होइन एकै दिनमा। भोलिको पनि सर्किट लाग्यो भने चाहिँ यसले नयाँ हाईतर्फ जान सक्छ, भोलि करेक्सन हुन्छ भने फेरि पनि सपोर्ट भनेको 360कै लेभल हुन जान्छ। टिपिसी सप्लाई कम भएका मिड रेन्जका कम्पनी बढी बढिरहेको अवस्था देखिन्छ है। खानीखोला टिपिसिएल पनि राम्रै बढेको छ होइन। युएनएसपिएल मिड क्याप कम्पनीहरू अहिलेको स्विङमा बढी बढेका छन् है, अहिले हेर्दाखेरि त्यो खालको सिनारियो देखियो। ऊर्जा भयो होइन, एमइएचएल तपाईँ धेरै जसो चाहिँ मिड क्याप कम्पनी बढी बढेको पाउनु भएको छ आजको दिनमा हाइड्रो पावरमा। होटल पनि बिस्तारै फर्किरहेको छ, आज केडिएल सर्वाधिक बढ्यो, सिटी दोस्रोमा परेको छ। यो जहिले पनि होटल सेक्टर बढ्यो भने छिटो बढ्ने भनेको केडिएल र सिटी नै हो, किनभने सप्लाई कम छ है। अरूहरूमा पनि राम्रो करेक्सन छ, जान मिल्छ, स्टप लस चाहिँ सेट गर्न नबिर्सिनु होला बाई गरिहाल्नुभयो भने पनि। त्यसै गरी होटल पनि ठिक छ, विथ स्टप लस जान मिल्छ भन्ने देखियो। त्यसपछि लाइफ इन्सुरेन्स त मैले बाई गर्न मिल्छ नै भनेको थिएँ, जिएमएलआई चाहिँ मिल्दैन, अब धेरै रिस्की देख्छु। त्यो बाहेक अरू जुनसुकै लाइफ इन्सुरेन्समा तपाईँले स्टप लस सेट गरेर जान मिल्छ है। एलआइसिएलले त आज बोलिन्जरको मिड ब्यान्ड पनि तोडेछ, बाई सिग्नल आउनु खोजेको जस्तो देखियो अनि राम्रो छ सेटअप, बाई सिग्नल आउन खोजेको छ र भोल्युम पनि बढिरहेछ भने यस्तै हुन्छ। बाई सिग्नल कुर्दाखेरि कहिलेकाहीँ माथि महँगोमा परिन्छ, जस्तो एएलआइसिएल यसमा भइसकेको रहेछ। आइएमई लाइफ पोजिटिभ छ, सबै धेरै स्टकहरूमा राम्रो मोमेन्टम देखियो। आरएनएलआई पनि 552मा छ, बोनस घोषणा हुने बेला भएको छ, त्यस कारणले पनि घट्न नमानेको जस्तो देखिन्छ। सिएलआई पनि मैले यही लेभल हो बाई गर्ने भनेको थिएँ, लाइफ इन्सुरेन्स पनि मजाले बाईको लागि ओके नै देखियो। ब्याङ्किङ सेक्टर त अब खासै छिटो बढ्दैन, इन्भेस्टर साथीहरूले बिस्तारै बाई गर्न यो लेभलमा खासै डराउनु परेन है। धेरै करेक्सन आएका कम्पनीहरू हेर्नुहोस् यसमा पनि, जस्तो एनआइसी एसिया पनि राम्रो करेक्सनमा छ। यो एनएमबी ब्याङ्क पनि यसपटक भने अलिक छिटो छिटो स्विङ दिने गरेको छ है, 240बाट फेरि 60 पुग्न आँटिसकेको रहेछ। Himalayan bank, LSL, citizen bank सबैमा जस ठिकै छ, सेन्टिमेन्ट त्यस्तो नराम्रो छैन। ब्याङ्कहरू पनि अब इन्भेस्टमेन्टको लागि फेरि एउटा मिठो करेक्सन दिएर बसेका छन्। विकास ब्याङ्कमा आज एनएबिसी सिन्धु सर्वाधिक बढेको छ, यिनीहरू डिस्ट्रिब्युसनकै तयारीमा छन्, कुन लेभलबाट डिस्ट्रिब्युसन हुने भन्ने मात्रै हो। तर अहिले चाहिँ मेरो विचारमा लगालग डिस्ट्रिब्युसन भइरहेछन्। अब यसरी ठाडो घटे पनि उनीहरूले चाहे जसरी भेट्न पाउँदैनन्, त्यस कारणले अलिअलि बढाउने फेरि घटाउने गरी गरी डिस्ट्रिब्युसन हुनसक्छ। यहाँ यता हिस्टोग्राम नेगेटिभ एरियामा बनाएको छ, सेल सिग्नल आइसक्यो, यसमा हरेक बढोत्तरी बेच्ने मौका हो यस्तो टाइपको कम्पनीमा भने। अब हामी नयाँ बाइकको लागि एलबिबिएल, केएसबिबिएल जस्ता कम्पनी हेर्दा राम्रो होला भन्ने लाग्छ है। केएसबिबिएल, एलबिबिएल, साइन, एमएलबिएल, जेबिबिएल, जेबिएलबी होइन, सरी जेबिबिएल जस्ता कम्पनी हेर्न सकिन्छ नयाँ बाइकको लागि है। माथि पुगेका कम्पनीभन्दा पनि तल तल रहेका विकास ब्याङ्कको लागि मैले रिकमेन्ड गर्न अझै पनि मिल्छ भन्ने धारणा पेस गरेँ है। जस्तो कामना सेवा भयो, एलबिबिएल भयो बाई गर्न मिल्ने मध्ये। त्यसपछि हजुरको एसएडिबिएल भन्ने छ, यो पनि ठिक छ बाईको लागि। त्यसपछि हजुरको अर्को एमएलबिएल त एकचोटि अपरेटरले चलाए फेरि तल आएको छ होइन। अनि लगायतका कम्पनीहरू हेर्नु होला। विकास ब्याङ्कमा पनि स्टपलस चाहिँ राख्नु नै पर्यो। नन लाइफ पनि ओके छ भनेको छु। अब बाईको लागि धेरै करेक्सन भइसक्यो। आज सानीमा जिआइसी के मुभ भएको छ, त्यसपछि आरबिसिएल, एचइआई पनि ठिक छ, पहिलेदेखि धेरै तल आयो, अब यसलाई पनि नजर लगाउन मिल्छ भनेको थिएँ। 600सम्म झऱ्यो फेरि पनि है। तपाईँको यहाँ हेर्नुहुन्छ भने हजुरको लगभग 685 पुगेको थियो, फेरि पनि त्यही लेभलको टार्गेट हुन्छ है। 600को नजिक मजाले बाई गर्दा हुन्छ ढुक्क भएर। सालीको एनआइएल सबैमा जे होस् अब घट्ने भन्दा बढ्ने नै सम्भावना बढी छ। नन लाइफ पनि अब तपाईँ अकुमुलेसनमै ध्यान दिनुहोस्। माइक्रो फाइनेन्स फर्कियो भने छिटो फर्किन सक्छ है। माइक्रो फाइनेन्स फर्कियो भने हामी हाइकिनेसीबाट हेरिरहेछौँ है। माइक्रो फाइनेन्स फर्कियो भने चाहिँ अलि तेजी गतिले फर्किने गर्छ। त्यस कारणले घटिरहेको अथवा राम्रो करेक्सन भएको कम्पनीहरू चाहिँ तपाईँ बिस्तारै अकुमुलेसन गर्न नबिर्सनु भयो हुन्छ। माइक्रोमा बढ्न थाल्यो भने निकै छिटो बढ्छ। पछिल्लो समयको करेक्सनबाटै केही कम्पनीहरूमा बढोत्तरी हेर्नुहुन्छ भने राम्रै भइसकेको छ। जस्तो इभन यो नाडेकै कुरा गर्नुहुन्छ भने पनि केही बढेन भने पनि 832बाट झन्डै झन्डै 900 पुग्न आँटिसक्यो होला हेर्नुहोस् है। त्यसका माइक्रोको बढोत्तरी यस्तो हुने गर्छ। जिएमएफबिएसको कुरा छ, गणपति लघुवित्त लगभग तपाईँको 2 दिनमै 1564बाट 1700 पुग्न आँटिसकेको छ है। यस्तो हुन्छ माइक्रोको बढोत्तरी। त्यस कारणले तपाईँले भनेकै मूल्यमा आउँछ र किन्छु भन्दा पनि अलिअलि जोखिम त लिनैपर्छ। मार्केटमा कमाउने इच्छा राख्ने हो भने चाहिँ धेर थोर जोखिम नलिएसम्म भने जस्तो मुनाफा लिन गाह्रो पनि पर्छ। त्यस कारण माइक्रोका मिड क्यापहरू चाहिँ बिस्तारै जोड्न सुरु गर्दा नै हुन्छ जस्तो लाग्छ मलाई। म्यानुफ्याक्चरको कुरा गर्दा मैले जिसिआल र सर्वोत्तम नै हो विशेष रिकमेन्ड गर्ने। जिसिआलमा मजाले बाई सिग्नल फेरि जेनेरेट हुन खोजेको देखियो होइन। बोलिन्जरको मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको छ, विथ भोल्युम इन्क्रिज भइरहेछ। सर्वोत्तम दोस्रोमा छ, यो पनि बाई गर्न मिल्ने अवस्था देख्छु। सर्वोत्तम र जिसिआल अहिले पनि विशेष रिकमेन्डेसनमा मेरो तिनै दुईवटा छन् है। यद्यपि मैले शिवमलाई नराम्रो भनिहालेको होइन, तर अन्तत्वगत यात्रामा चाहिँ शिवमलाई जिसिआलले जित्छ भनेको थिएँ, जबकि कुनै बेला मार्केटमा जिसिआलभन्दा शिवम के थियो त 100 रुपियाँ माथि थियो। अब यो मैले रेगुलर भिडियो सुन्ने साथीहरूले सायद मूल्याङ्कन गर्नुभएको छ। मैले चाहिँ जिसिआइएलले शिवमलाई जित्छ भनेर चाहिँ कुनै दिन भनेको थिएँ, जसरी अहिले चाहिँ मैले अन्तिम दौडमा चाहिँ एनआरआइसीलाई एचआरएलले जित्छ भनेको छु। अब हेरौँ, त्यो समय लाग्ला, बट मेरो आकलन चाहिँ त्यो छ, मेरो विश्लेषण चाहिँ त्यो छ। अहिले शिवमलाई चाहिँ जिसिआइएलले लगभग 562मा छ, शिवम छ तपाईँको ल जिति नै सकेको रहेछ है, 540मा छ। मैले चाहिँ कुनै बेला शिवमलाई यो माथि पुगेको बेलामा चाहिँ बेचेर के अरे उसलाई चाहिँ बाई गरेको थिएँ मैले है। आफूले चाहिँ जिसिआल केही मात्रामा बाई गरेको थिएँ र पछिल्लो बाई चाहिँ मेरो पनि अलिकति माथिकै छ। त्यसै गरी म्यानुफ्याक्चर पनि दुईवटा कम्पनी ठिकै देखिएको छ। यद्यपि तपाईँ सोनामा पनि जान मिल्ने, शिवममा पनि जान मिल्ने अवस्था चाहिँ हो है। मेरो आफ्नो चोइसको कुरा गर्दा सर्वोत्तम र जिसिआल नै हो। त्यसै गरी ट्रेडिङ इन सेक्टरमा चाहिँ अब मैले रिकमेन्डेसन गरेको छैन पछिल्लो समयमा। बजारमा आएका बजारसँग सम्बन्धित जानकारीहरू जोडौँ है त। नेपाली पैसाबाट यसकारण लगानीकर्ताको त्रासलाई चिरेर अघि बढ्न सफल भयो शेयर बजार। नेप्से सूचक आइतबार 29.82 बिन्दुले बढेर 22 के आएको छ, 2693 भनेको 22,000 देखिएछ क्यारे। 2693.12 अङ्कमा आएको छ। 7 अर्ब 56 करोड रुपियाँभन्दा बढीले सेयर कारोबार भएको छ। एउटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार। आम लगानीकर्ताको आशंका र त्रासलाई चिर्दै आइतबार बजारले सकारात्मक सन्देश दिएको। यसअघि गत शुक्रबारको घटनाले बजारमा कस्तो प्रभाव पार्ने हो भन्ने व्यापक चिन्ता र चासो लगानीकर्तामा थियो। भर्खर बढ्न थालेको बजार कतै फेरि बिच्किने त होइन भन्ने आशंका पनि धेरैले व्यक्त गरेका थिए। तर आइतबारको बजारले तमाम त्रास र आशंकालाई समाप्त पारिदिएको छ। कारोबार रकममा तेजीसहित नेप्से सूचक आकर्षक ढङ्गले बढ्न सफल भएको छ। आइतबारको बजार हेरेपछि सर्वसाधारण लगानीकर्ताको त्रसित मानसिकता अब हट्ने अनुमान गर्न सकिन्छ। त्यसो त शेयर बजारमा यस्ता घटनाहरूको अल्पकालीन प्रभाव पनि पर्न सक्छ, तर बजार यसअघि नै लामो समयसम्म घटिसकेको थियो। यसबीचमा नेप्से सूचकमा ठुलै गिरावट आएको थियो। उक्त गिरावट र साइडवेज प्रवृत्तिलाई पनि समाप्त गरेर नेप्से अघि बढ्ने प्रयास गरिरहेको बेला शुक्रबारको घटना घटेको थियो। विशेष गरी राजावादी आन्दोलनमा हिंसा भड्किएपछि लगानीकर्ता त्रसित भएका थिए। आइतबारको बजार ट्रेन्ड हेर्दा नेप्से आफ्नै स्वाभाविक लयमा लागेको देखिन्छ। अब नेप्से आफ्नै स्वाभाविक र नियमित ट्रेन्ड अनुसार अघि बढ्ने सम्भावना छ। यसअघि लामो समय नेप्से घट्दा सेयर मूल्य सस्तो भइसकेको छ। राम्रा कम्पनीको भाव समेत निकै तल्लो बिन्दुमा आएकाले रोजेर किन्ने अवसर सेयर बजारले प्रदान गरेको छ। यस्तो बेला सबल वित्तीय सूचक भएका र लाभांश क्षमता राम्रो रहेका कम्पनीहरूमा लगानी गर्दा भविष्यमा बढी लाभ लिन सक्ने सम्भावना रहन्छ। मजबुत वित्तीय सूचक भएका कम्पनीमा लगानी गर्दा बजार घटियाले पनि लाभांशबाट जोखिम न्यूनीकरण गर्न सहयोग पुग्छ। आधारभूत अवस्था सबल भएका कम्पनीको पुँजीगत लाभसहित लाभांश पनि दिने भएकाले तुलनात्मक रूपमा बढी लाभ लिन सकिने सम्भावना बढिरहन्छ। यस्तै सबल कम्पनीको सेयर धितो राखेर पनि सजिलै कर्जा पाइने सम्भावना रहन्छ। यसमा यो कुरा छोडौँ, मेरो धारणा चाहिँ के छ त भन्दा सबल वित्तीय सूचक मात्र होइन, हामीले चाहिँ अहिले मार्केटको ट्रेन्ड पहिचान गर्न सक्नुपर्छ। यति बेला मार्केटमा अहिले पनि सप्लाई र डिमान्डको रुलमा बढी काम भइरहेको देखिन्छ। त्यसकारण तपाईँले विथ फन्डामेन्टल लो सप्लाई छ र मूल्य पनि वाञ्छित छ भने त्यस्तो स्टक रोजेर तपाईँ ट्रेड गर्नुहोस् भन्ने सुझाव चाहिँ मेरो रहन्छ है त। त्यसपछि आजको बजारबारे के भन्छन् भन्ने सन्दर्भमा बीसशालाबाट यो लेख जोडिहालौँ। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, अघिल्ला साताहरू राजनीतिक विषयले गर्दा घटेको बजारमा केही दिन यता भने सुधार आएको छ। आन्दोलन सकिएपछि लगानीकर्तामा मनोबल बढेको छ। चैत्र मसान्तको दबाव पनि लगभग सकिएको जस्तो देखिन्छ। लगानीकर्ता अहिले नयाँ गभर्नरको प्रतीक्षामा छन्। ढकालले चैत्र मसान्त पश्चात भने बजारले नयाँ लय लिने बताए। अर्का बजार जानकार राजन लुम्सालले आन्दोलनको प्रभाव शेयर बजारमा अन्त्य भएको बताए। यति बेला राजनीतिक अन्यलता पनि कम भएको छ। यसका साथै बजारमा क्लोजिङ प्रेसर पनि कम भयो जस्तो देखिन्छ, जसका कारण धेरै सप्लाई देखिएको छैन। उनले भने नयाँ गभर्नरका लागि पुँजी बजारका बारेमा जानकार व्यक्तिहरूकै नाम अघि आइरहेकोले लगानीकर्तामा उत्साह थपिएको उनले बताए। यस्तै उनले आगामी सातादेखि बजारले नयाँ गति लिने विश्वास व्यक्त गरेका छन्। यो चाहिँ बजारसँग सम्बन्धित बजारका विभिन्न व्यक्तिहरूको धारणा। आजको टप 10 ब्रोकरबाट हेर्दाखेरि आज शीर्ष 10 ब्रोकरहरूमा 6वटाबाट उच्च खरिद भएको छ भने 4वटाबाट बिक्री प्रेसर बढी देखिएको छ। आज नासा सेक्युरिटिजबाट सर्वाधिक सेयर कारोबार भएको छ। यो ब्रोकरबाट आज 53 करोड 89 लाखको खरिद भएको छ भने 32 करोड 39 लाखको बिक्री भएको छ। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 26 करोड 58 लाखको खरिद भएको छ भने 30 करोड 55 लाखको बिक्री भएको छ। तेस्रो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 32 करोड 78 लाखको खरिद भएको छ भने 23 करोड 57 लाखको बिक्री भएको छ। चौथो स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 28 करोड 46 लाखको खरिद भएको छ भने 23 करोड 65 लाखको बिक्री भएको छ। पाँचौँ स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 24 करोड 70 लाखको खरिद भएको छ भने 25 करोड 63 लाखको बिक्री भएको छ। छैटौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 21 करोड 96 लाखको खरिद भएको छ भने 17 करोड 38 लाखको बिक्री भएको छ। सातौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजरबाट 17 करोड 72 लाखको खरिद भएको छ भने 21 करोड 43 लाखको बिक्री भएको छ। आठौँ स्थानमा रहेको दीपशिखा धितोपत्रबाट 20 करोड 42 लाखको खरिद भएको छ भने 13 करोड 14 लाखको बिक्री भएको छ। नौँ स्थानमा रहेको त्रिशक्ति सेक्युरिटिजबाट 17 करोड 55 लाखको खरिद भएको छ भने 15 करोडको बिक्री भएको छ। दशौँ स्थानमा रहेको श्रीहरि सेक्युरिटिजबाट 13 करोड 96 लाखको खरिद भएको छ भने 18 करोड 55 लाखको बिक्री भएको छ। यो चाहिँ खरिद बिक्रीको अवस्था भयो है। त्यसै गरी गभर्नर नियुक्तिमा गडबड नहोस् नत्र अर्थव्यवस्था ध्वस्त हुन्छ भनेर चाहिँ प्रचण्डले आफ्नो अभिव्यक्ति दिएका छन्। त्यो चाहिँ हामी पनि भन्छौँ, गभर्नर नियुक्तिमा चाहिँ गडबड नहोस् नत्र भने हाम्रो बजार पनि ध्वस्त हुन्छ, अर्थतन्त्र पनि ध्वस्त हुन्छ।
हामी यसमा निकै चिन्तित छौँ। आशा गरौँ असल व्यक्तिलाई चाहिँ गभर्नरको रूपमा नियुक्ति दिइनेछ। त्यसपछि रविन्द्र मिश्रलाई हत्कडी सहित काठमाडौँ जिल्ला अदालत पुर्याइएको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई प्रहरीले हत्कडी सहित काठमाडौँ जिल्ला अदालत लगेको छ। राज्य विरुद्धको कसुरमा मिश्र र महामन्त्री धवल शमशेर राणासहित 11 विरुद्ध मुद्दा दर्ता गरेर म्याद थप हुँदैछ। राणालाई भने अर्कै गाडीबाट अदालत लगिएको छ। यो चाहिँ राजनीतिक प्रसङ्ग थोरै जोडेको हो मैले। पूर्व राजालाई हुलाक मार्फत पठाइयो जरिवानाको पत्र। पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवानाको पत्र हुलाक मार्फत पठाइएको छ। जरिवानाको पत्र लिएर निर्मल निवास पुगेको महानगर प्रहरीको टोलीलाई गेटबाटै फर्काइएपछि महानगरले हुलाक मार्फत जरिवानाको पत्र पठाएको हो। आइतबार बिहान महानगर प्रहरीका डीएसपी पूर्वचन्द्र भट्टको टोली जरिवानाको पत्र बुझाउन निर्मल निवास पुगेको थियो। तर महानगरले काटेको 7,93,000 जरिवानाको पत्र बुझ्न पूर्व राजा ज्ञानेन्द्र शाहले अस्वीकार गरेपछि, खासमा यो न्युजमा यसरी लेखियो होइन, वास्तविकता चाहिँ त्यहाँ डाइरेक्ट शाहले भन्दा पनि उनको सुरक्षाकर्मीले रिजेक्सन गरेको भन्ने चाहिँ मैले अर्को पढेको थिएँ। अब न्युजमा चाहिँ त्यसरी लेखिएको रहेछ। एनिवे रिजेक्सन भएको छ र फेरि हुलाकबाट पठाइएको छ भनेर बुझौँ। अब लगभग राजनीतिक प्रसङ्गहरू न्युजहरू यिनै हुन्। आन्दोलनको सन्दर्भको प्रसङ्ग छ, त्यसमा चाहिँ के देखिन्छ त भन्दा सरकार अलिकति दमनात्मक शैलीमा गएको छ र राजावादीहरूको आन्दोलन अब के हुने भन्ने चाहिँ अलिकति अन्यलतामै रोमलिएको अवस्था छ। त्यसकारणले तत्कालको लागि एक दुई दिन अब आन्दोलनको टेन्सन त्यति नलिने कि अब भोलि कुनै अप्रिय घटना घटिहाल्यो भने फेरि अपडेट गराइहाल्छु, नत्र अहिलेसम्म आन्दोलनको सेक्टरबाट अथवा आन्दोलनको राजनीतिक माहौलको प्रसङ्गबाट भने बजारलाई अब एकदम भेरी सर्ट टर्मको लागि हुन्छ, फेरि प्रभाव कम बन्छ, फेरि त्यस्तो केही देखियो भने तुरुन्तै प्रभाव पनि परिहाल्छ। तुरुन्तै प्रभाव परिहाल्ने अवस्था चाहिँ देखिएको छैन है। पर्सिसम्म त्यस्तो केही भयो भने मैले भिडियोबाट तपाईँहरूलाई अपडेट त गराइ नै हाल्छु। यता हजुरको टप 10 ब्रोकरबाट बाइसेलको अवस्था आज मैले न्युजबाटै पढेँ र अकुमुलेसन र डिस्ट्रिब्युसन हेरौँ है त। अकुमुलेसन हेरौँ पहिला। 58बाट एनआरएन छ, एचपिपिएल छ, एनआरआइसी छ, एचआरएल छ, सर्वोत्तम छ, वरुण छ, युएमएचएल छ, निफ्रा र एकेपिएल पनि देखियो। त्यसै गरी 42बाट HRL, NRN, SHPC, NRIC, HPPL, UMHL, ULBSL, HDL र सोना अनि वरुण पनि देखिए। 49बाट HRL, NRIC, NRN, UMHL, HEIP, CHDC, FMDBL र साहस पनि अगाडि देखिए। 45बाट HRL, NRIC, GMLI, SHPC, NRN, GHL, HDL, MBL, NIFRA र एलआइसिएन पनि अगाडि देखिएका छन्। 44बाट HRL, RNLI, NRIC, SPDL, UMHL, PPCL, NIFRA, NRN, SGHC र एचपिपिएल अगाडि देखिएका छन्। त्यसै गरी 38बाट GCL, HRL, CHDC, NRIC, NRN, UMHL, GML, GMFIL, NIFRA, ULBSL र अपी देखियो। 34बाट HRL, CHDC, NRN, NRIC, HDHPC, CHL, Shivam, NABC, Sindhu र पिएससिएल देखियो भने यता 17बाट NRIC, NRN, HRL, Radhi, GMLI, Varun, SFCL, GHL, NICACR र रुरु अगाडि देखिएका छन्। त्यसै गरी 57बाट HRL, CHDC, NRIC, KBL, AKJCL, Sindhu, AHPC, NIFRA र एनएलआइसी अनि एचएलआई देखिए अकुमुलेसनमा। 48बाट HRL, NRIC, अपी, RNLI, UMHL, NIFRA, HDL, NRN, Sarvottam र सिएचएलको अकुमुलेसन बढी देखियो। त्यसै गरी डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने 4बाट NLG, HRL, HPPL, NRN, Sanima, AKJCL, AHPC, SRLI र एचडिएचपिसी देखिएको छ। 44बाट RNLI, HRL, NRIC, NRN, NGPL, HIDCLP, ALICL, GHL, NLG र एसएचपिसी देखियो। 49बाट NRIC, LICL, HRL, UHWA, NRN, MHL, JFL, SMJC, HDL र युएलबिएसएल। 45बाट HRL, SHPC, NRIC, HIDCL, NRN, CHDC, EDBL, CHL र एफएमडिबिएल अपी देखियो। 58बाट एनआरएन, त्यसै गरी HRL, NRIC, STC, RHGCL, NIFRA, GHL, HPPL र जिएमएलआई देखियो भने 71बाट GMLI, NLG, NRIC, SWBL, NABC, HLI, RSDC, SKBBL, Sanima र जिबिआइएमको डिस्ट्रिब्युसन बढी देखियो। 34बाट HRL, NRN, NRM, NRIC, CHDC, Hathway, RFPL, DHPL, HIDCL र इडिबिएल।
त्यसै गरी 56बाट CHL, KBSH, NABC, HPPL, MHL, GMLI, HRL, GLBSL, NRIC, NRN। त्यसै गरी 42बाट HRL, CGH, UMHL, Sona, Sarvottam, NRIC, HPPL, NRN, HDHPC र GCIL। त्यसै गरी 57बाट HRL, NRN, NRIC, Sindhu, NLIC, SFCL, CHDC, UMHL र USLB अनि MKSC distribution बढी देखिया छ है त। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको पाटो भयो। अब बजारको निष्कर्षतर्फ लागौँ, प्राविधिक रूपमा थोरै कन्क्लुजनतर्फ लागौँ है त। अब बजारमा प्राविधिक हिसाबले मैले भनि नै हालेँ, बोलिन्जरको मिड ब्यान्डको रेसिस्टेन्स एरियामा बजार आइपुगेको छ। हिस्टोग्राम एकदमै डिम बन्दै गएको छ। बाई सिग्नल बजारमा आइसकेको अवस्था छैन। मैले तल हुँदाखेरि नै तपाईँलाई 200 दिनको मुभिङ एभरेजको नजिक आइसकेपछि बाईको लागि हामीले जान मिल्छ भनेको थिएँ। लगातार त्यसपछि 3 दिन बजार बढेको छ। बजार 3 दिन बढ्यो, भोलि बिदा छ। पर्सि बजार खुल्दाखेरि केही माइनरको भनौँ न इन्टरडेमा माइनर करेक्सन आउँछ र लगभग लगभग तपाईँको 2663को लेभलसम्म आउँछ भने पनि त्यसलाई हामीले चाहिँ सामान्य रूपमा लिनुपर्छ। तर 2663 भन्दा तलतिर बजार लाग्न थाल्यो भने चाहिँ त्यति सामान्य मान्नु मिल्दैन है। अब हामी कस्तो ठाउँमा आइपुग्यौँ भन्दाखेरि यता बोलिन्जर ब्यान्डको मिड ब्यान्ड सपोर्ट होइन, sorry mid band resistance area, mid band त रेसिस्टेन्स हो तल झरिसकेपछि होइन। अनि त्यसपछि चाहिँ हामी अर्को एउटा ट्रेन्ड लाइनको रेसिस्टेन्स सामना गर्छौँ। त्यो भनेको कति हुन्छ त भन्दा 2700 लगभग 2765देखि लिएर हजुरको 2700 लगभग 90को एरिया जति भनौँ न, यो लेभलमा एउटा हामीले सप्लाई जोनको सामना गर्छौँ अथवा त्यो लेभलमा एउटा ट्रेन्ड लाइनको रेसिस्टेन्स एरिया बन्छ। त्यसलाई ब्रेकआउट गरेर माथि बस्छ भने बजार सिधा 2900देखि 3000 3200सम्म पुग्न सक्ने सम्भावना बढिरहन्छ। अब यो महिना जसो तसो बजार थामियो भने वैशाखबाट त बजार बढ्ने नै सम्भावना प्रबल भइहाल्यो है। यो महिनाको पनि आज हामी कति गति आइसक्यो, आज हामी 17 गतिमा आइसकेका छौँ। भनेपछि अब एक हिसाबले सेटलमेन्टको प्रेसर पनि सकिन सकिन आँटेको हुनुपर्छ है। उसो त बढीमा 25 गतेसम्म चाहिँ आउने गर्छ अलिअलि गरेर, तर मेनली चाहिँ अब सकियो कि भन्ने आकलन हामी गर्न सक्छौँ। अब यो लेभलबाट तपाईँको फेरि एउटा अर्को तपाईँलाई मैले पहिले जानकारी गराएको छु, यहाँ एउटा यसलाई यदि हामी लेफ्ट सेल सोल्जर मान्छौँ, यसलाई हेड मान्छौँ र बजारले चाहिँ यो लेभलबाट भनौँ न लगभग तपाईँको 2790तिरबाट अनि त्यहाँबाट यदि करेक्सन दिएर हजुरको 2664 भन्दा तलतिर 64सम्म त सस्टेन हुन्छ भन्दा सामान्य भयो, त्यहाँबाट पनि तल गयो भने चाहिँ head and shoulder pattern valid भएको मानिन्छ होइन। त्योतर्फ पनि हामी अलिकति सचेत हुनु पर्ला है। उसो त त्यस्तो सम्भावना मैले न्यून चाहिँ न्यून देखाएको छु, तर पनि त्यो एङ्गलबाट पनि हेर्नु पर्यो। बजारमा अब के गर्ने त पर्सिको दिनमा बाई सेलको रणनीति के गर्ने भन्दाखेरि आफूसँग खातामा भएको स्टक बाई गर्न सक्छौँ। यदि यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि क्लोज हुन थाल्यो भोल्युमसहित भने चाहिँ तपाईँले नयाँ स्टकमा पनि जोखिम लिन मिल्छ, एकदमै त्यति चाहिँ भन्न सकिन्छ है। होइन भने आफूसँग भएको मात्रै जोखिम लिने, घट्न थाल्यो भने चाहिँ लास्टतिर आफूसँग भएकै स्टक बेचेर पनि आफूलाई सुरक्षित जोनमा राख्दा बेटर होला। हस् त, आजको मार्केट ढिला भए पनि आइपुगेँ, ढिला भए पनि दिएँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया रहोस् र भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट पाऊँ। यहाँको दिन शुभ, दिन त नभनौँ, यहाँको रात शुभ रहोस्, मिठो सपना आओस् भन्ने कामनासहित ओजेल पढेँ। नमस्कार, शुभरात्रि।